Okay, so let's start है। हामीले हिजो कहाँसम्म गरेको रहेछौँ भन्दाखेरि त हामीले यो right and advantage of independent भेरिएबलमा मैले मात्रै तपाईँहरूलाई के बताइदिएको थिएँ भन्दाखेरि कि भेरिएबल तीन टाइपको हुन्छ। त्यो के हो भन्दाखेरि त इन्डिपेन्डेन्ट भेरिएबल, डिपेन्डेन्ट भेरिएबल र एउटा कन्ट्रोल्ड भेरिएबल, यो थ्री टाइपको भेरिएबल हुन्छ। त्यो चाहिँ मैले बताएको थिएँ होइन। यसको मैले यो लेख्न चाहिँ मैले यसको एडभान्टेज चाहिँ एन्सर मैले लेखिदिएको थिएन। So I write the answer today होइन। यसले जेनरली के गर्छ, यो इन्डिपेन्डेन्ट भेरिएबलले के गर्छ, independent variable is what I can change भनेको मैले चेन्ज गर्न सक्छु during the experiment. So this variable will let you के, यसले के गर्छ त, this variable, यसको एडभान्टेज के हो कि this variable will होइन, this variable will allow the researcher होइन, एलाउ the researcher, रिसर्चरलाई के गर्न एलाउ गर्छ भने मैले चेन्ज गर्न सक्छु भनेको रिसर्चरले आफ्नो हिसाबले चेन्ज गरेर आफ्नो के गर्न सक्छ, डेटालाई एनालाइज गर्न सक्छ। Researcher to analyze the cause and effect है, कज एन्ड इफेक्ट होइन, कज एन्ड इफेक्ट के त रिलेसनसिप। कज एन्ड इफेक्ट भनेको मैले एक बढायो भने उता कति बढ्यो, दुई बढायो भने भनेको चेन्ज मेरो हिसाबले चेन्ज कति भइरहेछ, त्यो चाहिँ बुझ्न कसले मद्दत गर्छ त, this variable will help. अब नेक्स्ट कुरा यसमा हेरौँ। अर्को नेक्स्ट यहाँ दिएको छ what is upthrust भनेर दिएको रहेछ। के दिएको रहेछ? अपथ्रस्ट। हेरौँ त, अपथ्रस्ट तपाईँहरूलाई धेरैजनालाई यो कुरा थाहा नै होला। अपथ्रस्ट नथाहा हुने मान्छे त धेरै कम नै हुनुहुन्छ होला। प्रेसर च्याप्टरमा हामीले पढ्छौँ कि कुनै कुरालाई, जस्तै मसँग यो ग्लास छ होइन, यो ग्लासमा यदि वाटर छ भने म यसमा यदि केही हाल्छु भने होइन, यसमा केही हालेँ भने के हुन्छ, जति प्रेसरले यो माथिबाट तल जान्छ नि त्यति नै प्रेसरले के हुन्छ, माथि आउँछ। त्यसैको लागि के हुन्छ, फ्लोटिङ र सिङ्किङको कन्डिसन त तपाईँहरूलाई थाहा छ कि कुन कन्डिसनमा के हुन्छ त फ्लोट हुन्छ र कुन कन्डिसनमा बडी सिङ्क हुन्छ। कहिलेकाहीँ कुनै कुरा जब हामी हाल्छौँ भने पानीमा त्यो के हुन्छ त तैरिन थाल्छ, र कहिलेकाहीँ जब एउटा क्वाइन हाल्छ, एउटा फिदर हाल भने त्यो के हुन थाल्छ त तैरिन थाल्छ, तर एउटा क्वाइन हाल भने त्यो के हुन्छ त भित्र जान्छ। किनभने त्यसले के गर्छ त क्वाइनको के हुन्छ त डेन्सिटी बढी हुन्छ, भनेको वाटरभन्दा डेन्सिटी कम भयो भने के हुन्छ त त्यो कुरा वाटरमाथि तैरिन्छ होइन, र त्यो वाटरभन्दा बढी डेन्सिटी भयो भने त्यो के हुन्छ त त्यसमा डुब्छ, हो कि नि। यो डेन्सिटीको नर्मल कहानी त सबैलाई थाहा छ। यसमा अब अपथ्रस्ट भनेको के हो? अपथ्रस्ट भनेको जेनरली कुनै कुरा जब हामी लिक्विडमा हाल्छौँ भने त्यसलाई लिक्विडले तलबाट दिएको जुन फोर्स हो त्यसलाई हामी के भन्छौँ, अपथ्रस्ट। जस्तै मैले यो कुरा लिक्विडमा हालेँ भने लिक्विडले यसमा फोर्स लगाउँछ नि, त्यो फोर्सलाई हामी के भन्छौँ त अपथ्रस्ट भन्छौँ। सो यसलाई हामी लेखौँ, के लेखौँ भन्दाखेरि त अपथ्रस्टको डेफिनेसन म लेखिदिन्छु यहाँ होइन, बुझ्ने कुरा त भयो होइन। So let me write the definition. The force होइन, the force with which, होइन, the force with which liquid pushes होइन, लिक्विड पुसेज, यहाँ अलिकता बढी भयो जस्तो तल म लेखिदिउँ, तल लेखिदिँदा राम्रो हुन्थ्यो क्या अरे होइन। Okay, so let me write it downward here है। So I write it here rather, let me change it होइन। अपथ्रस्ट भन्दाखेरि के हो त होइन, अपथ्रस्ट धेरैजनालाई आउँछ नै होला, तर पनि म यसको एउटा सानो डेफिनेसन लेखिदिन्छु तपाईँहरूलाई है। सानो त के अब त्यस्तो नै हो होइन, याद नै गर्नुपर्ने हुन्छ। सो अपथ्रस्ट भनेको के हुन्छ, the force with which, मेरो ह्यान्डराइटिङ समझमा आइरहेछ कि छैन है, the force with which the liquid pushes होइन, the liquid pushes up an object, the liquid pushes up an object partially or wholly, wholly भनेको कम्प्लिटली, पार्सियली भनेको आधा होइन, पार्सियली भनेको आधा र होल भनेको complete, partially or wholly immersed होइन, partially or wholly immersed in the liquid होइन, partially or wholly immersed in the liquid, यसलाई हामी के भन्छौँ, is called upthrust होइन, अपथ्रस्ट। अर यसलाई हामी के भनिदिन्छौँ त, अर बायन्सी पनि भन्छौँ हामी यसलाई। म अर्को कलरमा लेखिदिन्छु। भनेको बायन्सीको पनि तपाईँलाई के सोध्यो भने, यदि डेफिनेसन सोध्यो भने, if they ask you buoyancy definition also, then this is only के त बायन्सी। यसैलाई हामी के पनि भन्छौँ त बायन्सी पनि भन्छौँ, अर यो फोर्सलाई बायन्ट फोर्स पनि भन्ने गर्छौँ हामीले। So this is your answer for this question. अर्को क्वेसन हेरौँ, यहाँ के भनेको छ, अप्टिकल फाइबरको एउटा उपयोगिता लेख्नुहोस्। अप्टिकल फाइबर तपाईँहरूलाई धेरैजनाले थाहै होला, अप्टिकल फाइबर भनेको के हो होइन।
फाइबरवाला हामीले नेट लगाउने काम गर्छौँ नि अहिले हैन, इन्टरनेटको सिजीको नेट लगाऊ 120 Mbps चल्छ भन्छ हैन, फाइबर नेट लगाउनको लागि हो। सो यो फाइबरको नेटको पुरा त हामीलाई थाहै छ। सो यहाँ हेरौँ, यो जेनरली अप्टिकल फाइबरमा जेनरली हेर्ने हो भने अप्टिकल फाइबर केमा युज हुन्छ त? ल, अप्टिकल फाइबर तपाईँको केमा युज हुन्छ? Optical fiber is used in के त? टेलिकम्युनिकेसन है, टेलिकम्युनिकेसनमा युज हुन्छ अप्टिकल फाइबरको। र मसँग खासै सोध्नुहुन्छ भने म मेडिकल फिल्डको मान्छे भएको कारणले म तपाईँलाई के बताउन सक्छु भन्दाखेरि त अप्टिकल फाइबरको युज अरू कहाँ पनि हुन्छ त? हामीले जब इन्डोस्कोपी गर्छौँ नि हैन, इन्डोस्कोपी गर्दाखेरि हैन, इन्डोस्कोपी भनेको के हुन्छ थाहा छ तपाईँहरूलाई? इन्डोस्कोपी भनेको सिम्पली कसैलाई यदि पेट सेटको समस्या भएको होला कहिले भने तपाईँहरूले हेर्नुभएको होला, यदि जानुहुन्छ भने डक्टरले के लेख्छ, ग्यास्ट्रिक सेस्ट्रिकको समस्या भयो भने कि इन्डोस्कोपी गर्नुपर्छ। इन्डोस्कोपी भनेको के हुन्छ, एउटा तपाईँले यो वायर जस्तो हुन्छ, यसको अगाडि क्यामेरा लागेको हुन्छ र त्यो क्यामेरा के गर्छ, हाम्रो मुखबाट भित्र पेटसम्म लान्छ अनि भित्रको सबै कुरा त्यहाँबाट क्यामेरा हुन्छ, त्यसमा सबै कुरा हेर्छ त्यहाँ। सो that is के त इन्डोस्कोपी। र त्यो इन्डोस्कोपीमा जुन भित्र फाइबर हुन्छ नि, त्यो फाइबर भनेको के हो त? अप्टिकल फाइबर नै हुन्छ। सो यो इन्डोस्कोपी भनेको मेडिकल युजेज पनि हुन्छ यसको। यसको के छ त? मेडिकल युजेज पनि छ है, मेडिकल युजेज। यो हामी रेडियोलोजीमा पढ्दा यसको बारेमा थोरै पढ्छौँ हामी है। सो this is के त इन्डोस्कोपीमा पनि यसको के हुन्छ त? युजेस हुन्छ। अर्को नेक्स्ट भनेको हेर त, नेक्स्ट क्वेसन के छ, गर्मी महिनामा यो तल हेर, in summer season the cement rods हैन, के भन्छ, in summer seasons the cement rods are seemed to be filled with water but they are not, cement roads हो है, रड्स हैन, रोड्स हो है, भेरी सरी है। In summer season the cement roads are seemed to be filled with water but they are not actually, which phenomenon of light is behind this? यो लाइट च्याप्टरको तपाईँको क्वेसन हो। यसले के सोधिरहेछ पहिले हेर्नुहोस्। गर्मी महिनामा सिमेन्टेड सडकहरू पानीले भरिएको जस्ता देखिन्छन् तर नजिक गएर हेर्दा त्यस्तो हुँदैन। यसमा प्रकाशको कुन प्रक्रिया समावेश छ हेर्नु। कहिलेकाहीँ जब हामी गर्मीको महिनामा रोडमा यसो हेर्छौँ भने पिच रोडहरू जुन हुन्छ नि, त्यसमा हेर्दाखेरि हामीलाई के लाग्छ कि त्यो टल्किरहेको जस्तो लाग्छ, त्यसको माथि पानी टल्किरहेको जस्तो देखिन्छ टाढाबाट देख्दा। धेरै घाम जहिले हुन्छ, हामी जस्तो मेरो घर जनकपुर, विराटनगर, वीरगन्ज, नेपालगञ्ज यतातिर धेरै गर्मी हुन्छ। जब रोडमा हामी गर्मी महिनामा निस्किन्छौँ त हामीले के हेर्छौँ कि रोडको माथि एकदम झल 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 पानी टल्केको जस्तो देखिन्छ। एकदम धेरै गर्मीको दुई पहरमा निस्किनुहोस् 12-1 बजे भने धेरैजनाले अब्जर्भ गर्नुभएको होला, छैन भने गएर अब्जर्भ कहिले गर्नु होला गर्मी महिना, अब त चिसो आइसक्यो होइन। त्यो किन हुन्छ, त्यो किन हुन्छ त्यही कुरा सोधिरहेको छ। र यो लाइट च्याप्टरमा तपाईँहरूले पढ्नु भएको छ। लाइट च्याप्टरमा के पढ्नु भएको छ कि रिफ्लेक्सन अफ लाइट र रिफ्र्याक्सन अफ लाइट दुईवटा कुरा। रिफ्लेक्सन भनेको के हो कि bouncing back of light as it passes through a के त ओपेक अब्जेक्ट, त्यसलाई हामी रिफ्लेक्सन भन्छौँ। र एउटा हुन्छ रिफ्र्याक्सन। रिफ्र्याक्सन भनेको बेन्डिङ अफ लाइट। जस्तै पानीबाट लाइटलाई यदि हामीले जब रेयरर मिडियम भनेको एयरबाट जब पानीमा पठाउँछौँ लाइटलाई, यसरी मैले टर्च बारेँ भने होइन, टर्च यसरी जलाएँ भने यो मान्नुहोस् यो यता वाटर छ र यो यहाँ भनेको त यो त एयर हो, केही छैन भने हो। त्यो एयरबाट जब लाइट पास गर्छ र तब जब यही लाइट केबाट पास गर्न जान्छ भन्दाखेरि यहाँ पानी छ त पानीबाट भनेको रेयरर मिडियम जसको डेन्सिटी कम छ, रेयरर मिडियमबाट जब डेन्सर मिडियम, पानी भनेको त डेन्स हुन्छ, molecules are densely packed than के त ग्यासेज, एयर भनेको ग्यासेज हो। सो जब रेयरर मिडियमबाट डेन्सर मिडियममा पास हुन्छ त के हुन्छ, लाइट यसरी जान्छ अनि अवेतिर जान्छ, नर्मल जुन हुन्छ त्यसबाट अवेतिर बाङ्गिन्छ। त्यो फिनोमिननलाई हामी के भन्छौँ, रिफ्र्याक्सन अफ लाइट। लाइट टक्राएर वापस आउँदैन होइन, त्यो किनभने त्यो पनि ट्रान्सपेरेन्ट अब्जेक्ट हो। सो त्यहाँबाट के हुन्छ, लाइट जान्छ तर त्यो अलिकता बाङ्गिन्छ लाइट। त्यो बाङ्गिनुवाला जुन फिनोमिनन छ त्यसलाई हामी के भन्छौँ त, that is nothing but के त रिफ्र्याक्सन अफ लाइट। सो यो रिफ्र्याक्सन अफ लाइटकै कारणले के हुन्छ जेनरली, अब यसको म बुझाइदिन्छु तपाईँले। यसमा हिट र यो बहुत सेन्सिबल टाइपको क्वेसन हो के, यसमा दिमाग लगाउनुहोस् के तपाईँहरूले। यसमा हिट र तपाईँको अप्टिक्स भन्दाखेरि तपाईँको लाइट, हिट र लाइट दुवै च्याप्टर मिलाएर क्वेसन सोधिदिएको छ। कसरी भन्दाखेरि हिट हामीले के थाहा छ कि हिट अलवेज फ्लोज फ्रम के त हायर टेम्परेचर टु लोवर टेम्परेचरमा हिट फ्लो हुन्छ। अब यसमा हेर्नुहोस्, यसमा त्यही कुरा हुन्छ, जब धेरै गर्मी हुन्छ नि त रोडको के हुन्छ त सतह एकदमै तातिन्छ र माथि एयर जुन छ त्यो एयर के हुन्छ रिलेटिभली त्यो रोडको जुन सतह हुन्छ सिमेन्टेड रोड छ भने एकदमै तातिन्छ र माथि रिलेटिभली के हुन्छ अलिकता कम तातेको हुन्छ। अब यसको डिफरेन्सको कारणले त्यहाँ के हुन्छ त करेन्टको फ्लो हुन्छ, भनेको हिट फ्लो गर्छ। हिट फ्लो गर्नुको कारणले त्यो हामीले के हुन्छ त्यहाँ पानी टल्केको जस्तो देखिन्छ। And this phenomenon is called nothing but के त तपाईँहरूले सुन्नुभएको होला, यसलाई हामी के भन्छौँ ड्यु टु मिराज भन्छ। यसलाई के भन्छ मिराज। यो पनि याद राख्ने, के याद राख्ने मिराज। यो भनेको बुझाउने कुरा मैले तपाईँलाई सबै बुझाएँ, अब म लेख्ने कुरा गरिदिन्छु है।
यसको लागि मलाई त अलिकता ठाउँ चाहिन्छ यार। ल यो साइडमा बनाउँछु म है। कति नम्बर हो? डी नम्बर होइन। डी नम्बरमा हेरेँ त ड्युरिङ के त समर सिजन, ड्युरिङ के त समर सिजन होइन, the surface of roads होइन, the surface of roads होइन, or cemented roads or pitch road, black topped भनेर पनि दिन सक्छ यहाँ है। The surface of roads generally के हुन्छ, बिकम्स हटर होइन than the layer of air just above it होइन। जुन एयर हुन्छ त्यो के हुन्छ, अलिकति रिलेटिभली कम हुन्छ र त्यो रोड भनेको धेरै तातो हुन्छ होइन। सो यो यसको कारणले के हुन्छ, this difference above it, this difference होइन, this difference in generally के त temperature causes the air near ground हैन, air near ground to heat up and refract light in unusual way. Unusual वेमा लाइटको के हुन्छ त रिफ्लेक्सन हुन्छ, रिफ्र्याक्सन हुन्छ त्यहाँबाट। र यो रिफ्र्याक्सन एन्ड this refraction हैन, this refraction makes the road surface हैन, this refraction makes the road surface appear shiny as if it is covered with के त thin layer of water, thin layer of के त thin layer of वाटरबाट कभर भएको जस्तो हामीलाई देखिन्छ। पानी यसो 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 हिँडेको त्यसको माथि हामीलाई देखिन्छ। रिफ्र्याक्सनको कारणले खासैमा यो फिनोमिनन हुने हो। यसमा यो यहाँ तपाईँहरूलाई क्लियरली बुझिएको छ कि छैन यो है? छैन भने कमेन्ट गर्नु होला। मेरो ह्यान्डराइटिङ अलिकता हुनसक्छ, तपाईँहरूलाई बुझ्न गाह्रो हुनसक्छ है। ल अब त्यस्तै हो, हाम्रो मेडिकल पढ्ने मान्छेहरूको ह्यान्डराइटिङ यति पनि धेरै राम्रो छ है। ल त्यसमा धेरै कुरा गरौँ होइन। यहाँ के छ, what happens when carbon dioxide gas is pass through water for short time है। यसको मैले पहिलेदेखि लेखेर राखेको छु सो that केही टाइम तपाईँहरूलाई सल्भ होस्। हेर्नुहोस्, what happens when carbon dioxide gas is pass through lime water. सबभन्दा पहिले तपाईँहरूले त मलाई लाइम वाटरको फर्मुला भन्नु पऱ्यो। हेरौँ तपाईँहरूको केमिस्ट्री कति छ। रोक्नुहोस् भिडियो र त्यहाँ तल कमेन्टमा लेख्नुहोस्। लाइम वाटर भनेको तपाईँको के हो त generally? 1 2 3, your answer should be here. Now I will write it. Lime water भनेको तपाईँको CaOH को होल 2 हो। के हो? CaOH को होल 2। ल चेक गरौँ, यो CaOH को होल 2 को केमिकल नेम के हुन्छ भन त तिमीहरूले। सिम्पली तिमीहरूलाई भ्यालेन्सी सेलेन्सी राखेर होइन मोलिकुलर फर्मुला बनाउन आउँछ कि आउँदैन? र त क्याल्सियमको भ्यालेन्सी 2 होइन, अक्सिजन हाइड्रोक्साइड होइन भन्दाखेरि यो बनाउन आउँछ कि आउँदैन तिमीहरूलाई? आउँछ कि आउँदैन तल कमेन्ट गर्नु। त्यसपछि नेक्स्ट भिडियोमा भएन भने म तिमीहरूलाई सिकाउँछु होइन। सो क्याल्सियम हाइड्रोक्साइड, अब क्याल्सियम हाइड्रोक्साइडलाई हेर्ने हो भने जेनरली यसको के हुन्छ त 1 हुन्छ भ्यालेन्सी माइनसमा। सो यो 2 कहाँ आउँछ यहाँ र यो 1 कहाँ आउँछ यहाँ, CaOH को होल 2 हो कि होइन? एकदम इजी हो, यसरी बुझ्नु पर्यो। भनेको यसलाई हामी के भन्छौँ त क्याल्सियम हाइड्रोक्साइड पनि भन्छौँ। र यसैको कमन नेम के हो त? नथिङ बट के त क्याल्सियम हाइड्रोक्साइडकै कमन नेम हो लाइम वाटर। के हो? Lime water. यहाँ के भनेको छ, what happens when carbon dioxide gas is pass through it. Job carbon डाइअक्साइडलाई हामी क्याल्सियम हाइड्रोक्साइडको थ्रु पास गर्छौँ, यो सम ग्यासेसवाला च्याप्टर, सम ग्यासेसको मैले सबै पढाएको छु, गएर क्लास 10 केमिस्ट्रीवालामा गएर तिमीहरूले हेर, क्लास 9 वालामा सायद होला, पहिले क्लास 9 मा पनि सम ग्यासेस थियो सायद है, त्यहाँबाट तिमीहरूले हेर, त्यहाँ पनि छ सबै ग्यासेसको मैले एक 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 प्रिपरेसन एकदम इजी वेमा गरेर त्यहाँ देखाएको छु, त्यो भिडियोजहरू गएर हेर है। ल यहाँ हेर त, अब यो क्याल्सियम हाइड्रोक्साइड भनेको कार्बन डाइअक्साइडलाई केमा पास गराउनु छ त? क्याल्सियम हाइड्रोक्साइडमा पास गराउनु छ। फोर के त सर्ट पिरियड, दुईटा कुरा याद राख्ने यहाँ, सर्ट पिरियड अफ टाइम र एउटा long period of time. Short period of टाइमको लागिमा बेग्लै रिएक्सन हुन्छ र लङ पिरियड अफ टाइमको लागिमा बेग्लै रिएक्सन हुन्छ नि त, दुवैमा एउटै कुरा लेखेर नआइहाल्नु। क्याल्सियम के भन्छ कार्बन डाइअक्साइड When reacts with calcium hydroxide, it changes into Ca। यो Ca केसँग रियाक्ट गर्छ भन्दाखेरि यो Ca2सँग भन्दाखेरि यहाँ के भन्छ? क्याल्सियम कार्बोनेट बन्छ एन्ड this is के त? वाटर। होप यो तपाईँहरूलाई थाहा छ होला है। एसिड र बेसवाला रिएक्सनहरू तपाईँलाई थाहा छ। Acid plus base reacts with के त जेनरली भन्दाखेरि, when acid reacts with base, it gives के त जेनरली भन्दाखेरि a salt and water is form। This is called as neutralization reaction हो, याद छ होला तपाईँहरूलाई। सो यहाँ हेरौँ त, CaCO3 plus H2O। यसलाई जब हामीले के गर्छौँ, CaCO3 बन्छ र H2O बन्छ। तर जब यसलाई हामी लङ टाइमसम्ममा यदि राख्यौँ भने, यसलाई हामी लङ टाइमसम्ममा राख्यौँ भने के हुन्छ? यो CaCO3को कलर कस्तो हुन्छ? व्हाइट हुन्छ। कस्तो कलर हुन्छ? व्हाइट। भन्दाखेरि carbon dioxide is pass through for short time भयो भने लाइम वाटर is formed। के त? Lime water is formed, होइन? A lime water, I'm very sorry है, एकैछिन है, मलाई यो मेट्न दियो। यो बरु म नलेखेको भए राम्रो हुन्थ्यो, होइन? यो कन्फ्युज भइन्छ यहाँ यसलाई हेरेर। यहाँ आएर सुन, CaCO3 generally के छ त? When carbon dioxide is pass through lime water भनेको कार्बन डाइअक्साइडलाई लाइम वाटरसँग पास गरायो भने के हुन्छ? क्याल्सियम कार्बोनेट फर्म हुन्छ, which is white in color है। सो के हुन्छ त? White color calcium carbonate is formed। White color calcium carbonate is form। तर यसलाई जब लङ टाइम, यहाँ त सर्ट टाइममा सोधेछ त यतिले काम भइहाल्छ र रियाक्सन लेखिदिनु होला यहाँ, ठिक छ? सबभन्दा राम्रो कुरा केमिस्ट्रीमा रियाक्सन लेखिदिनु भयो भने नि टिचरले यतिकै तपाईँलाई मार्क दिएर अगाडि बढिहाल्छ। हेर्नुहोस्, अर्को के त? क्याल्सियम कार्बोनेट, यो व्हाइट कलर हुन्छ र एउटा वाटर फर्म हुन्छ। र यहाँ लङ टाइमसम्म, यो सर्ट टाइममा त्यो भयो र यदि लङ टाइमसम्म हामीले राख्यौँ भने व्हाइट कलर जुन यो क्याल्सियम कार्बोनेटको आएको थियो नि, यसलाई लङ टाइमसम्म जब हामीले त्यसबाट पास गराउँदै गऱ्यौँ भने this white colour के हुन्छ त? This white color disappears। Generally के को कारण भन्दाखेरि त insoluble calcium carbonate CaCO3 is converted to soluble calcium carbonate। Generally सुरुमा व्हाइट कलर किन दिएको हुन्छ भन्दाखेरि the white color in the starting is due to के त? Insoluble nature of calcium carbonate। तर जब टाइम बित्दै जान्छ भने त्यो क्याल्सियम कार्बोनेट के हुन थाल्छ? सल्युबल हुन थाल्छ र सल्युबल हुन थाल्यो भने this white colour is के त? Disappear। This white color will disappear। यसको पनि तपाईँले के हेर्नुहुन्छ त? यहाँ तल क्याल्सियम बाइकार्बोनेट के हुन्छ त? Calcium carbonate is converted to soluble calcium bicarbonate के हुन्छ त? त्यहाँ फर्म भइहाल्छ। As a result, this soluble calcium bicarbonate is soluble, that's why त्यहाँ के हुन्छ? व्हाइट कलर अब रहँदैन। क्याल्सियम कार्बोनेट इनसल्युबल थियो, that's why it has के त जेनरली भन्दाखेरि त व्हाइट कलर। र अब धेरै टाइमसम्म रह्यो भने calcium carbonate will be change into generally के भन्दाखेरि त क्याल्सियम बाइकार्बोनेट र क्याल्सियम बाइकार्बोनेट बन्यो भने that is soluble र सल्युबल भयो भने व्हाइट कलर दिँदैन and that's why white color disappears। यो कुरा तपाईँहरूले बुझ्नु पऱ्यो। अर्को हेरौँ, रेड सिफ्ट भनेको के हो? What is meant by red shift भनेर सोधिरहेको छ है। रेड सिफ्ट भनेको के हो? यो तपाईँले लाइटको च्याप्टरमा पढ्नुहुन्छ। What is red shift भन्दाखेरि जेनरली के हो भन्दाखेरि लाइटमा तपाईँले भिबगायर भनेर पढ्नुहुन्छ, भायोलेट, इन्डिगो, ब्लू, होइन? भिबगायरको स्पेक्ट्रम याद छ कि छैन सबैलाई? यो सबैले याद गर्ने भिबगायर। यसबाट धेरै क्वेसन सल्भ हुन्छ, अहिले मात्रै होइन, पछि गएर फिजिक्सको, अप्टिक्सको 11 क्लासमा धेरै क्वेसनहरू सल्भ हुन्छ यसमा। भिबगायर, भाइलट होइन, यो भी भनेको violet, indigo, blue, green, yellow, orange र रेड, लास्टमा पर्छ नि रेड हो यहाँ। अब यसमा के हुन्छ जेनरली भन्दाखेरि त phenomenon where the wavelength of light from an object in space is stretched, causing the light to shift toward the red end of a spectrum. This is called as के त? रेड सिफ्ट भनेको रेडतिर सिफ्ट भइरहेछ, त्यसैले त रेड सिफ्ट। एकदम सिम्पल कुरामा बुझ्ने हो भने the phenomenon where the wavelength of light from an object in space, स्पेसमा भएको अब्जेक्टको एउटा लाइट के छ, is stretch, light stretch हुन्छ, causing the light to shift toward the red। यताबाट यदि भाइलेटमा थियो भने यताबाट कहाँ जान्छ त? रेडतिर सिफ्ट हुँदै जान्छ र यसैको लागि के भन्छौँ हामी? This phenomenon is called as red shift। एकदम इजी कुरा छैन याद भने यहाँबाट याद गर्ने, टिप्ने र याद गर्ने। कतिजनाले कपी लिएर बस्नु भएको छ मलाई थाहा छैन, but all of you must के त राइट। म यहाँ लेखेर पढाउनुको कारण त्यही हो, नत्र म सिधै राखिदिन्थेँ होइन। सो लेखेर पढाउनुको कारण के हो कि जब 30 मिनट 25 मिनटभन्दा बढीको म क्लासेस गराउँदिनँ तपाईँलाई एकचोटिमा, 30 मिनट 35 मिनटको क्लास हुन्छ, त्यति बेला 30-35 मिनट तपाईँको दिमाग र हात दुवै चल्नुपर्ने हुन्छ। दिमाग कान खोलेर सुन्नुहोस् र हात खोलेर के गर्नुहोस् त लेख्नुहोस्, यतिकै खालि हेर्ने होइन, ठिक छ। And don't use anything else। तपाईँहरूले पेपर र जुन कपी छ त्यसमा नि लेख्नुहोस्, अरू कुरामा लेख्ने काम होइन, त्यो मोबाइल सोबाइलमा लेख्ने काम चाहिँ अहिले गर्ने होइन है। अर्को नेक्स्ट हेर, पेरियोडिक टेबलको समूह 7 को तत्त्वहरूलाई किन हेलोजन भनिन्छ?
हेलोजन किन भन्छ? ग्रुप 7 को एलिमेन्टलाई के भन्छ त? ग्रुप 7 को हैन, ग्रुप 7 को एलिमेन्टलाई हामी के भन्छौँ? हेलोजेन भन्छौँ है। जेन भनेको जेनेरेटिङ, जेन भनेको जेनेरेटिङ हैन, र हेलोको अर्थ के हुन्छ? सल्ट भनेको salt generating or salt former. यो हेलोजेनको मिनिङ नै के बुझ्ने हो भन्दाखेरि त हेलोजेन भनेको salt former or salt generator, यसलाई हामी के भन्छौँ त? हेलोजेन भन्छौँ। Why are group 7 elements of periodic table called halogens? त यो 7 ग्रुप 7 को जुन एलिमेन्ट्स छ त्यसैले हेलोजन किन भन्यो? किनभने हेर, किनभने यहाँ मैले लेखिदिएको छु हेर, because they react with group first A element to form के त? सल्ट। ग्रुप फर्स्ट एलिमेन्ट थाहा छ कि छैन तपाईँहरूलाई? ग्रुप फर्स्ट ए एलिमेन्ट भनेको धेरै ग्यासमिस भयो कि भयो, ल केही छैन, आज यसको गर्छौँ नि हामी, भोलिदेखि यसमा म तपाईँलाई अलिकति बरु तल लेखिदिन्छु एन्सर है। सो यसमा के हुन्छ, हेलोजन ग्रुप 7 को एलिमेन्ट जुन हुन्छ, यसलाई म मेट्छु है, ल ल ल यसलाई मैले मेटेँ है, यहाँ लेख्छु म साइडमा, मलाई लेख्न ठाउँ चाहियो। सो जेनरली हेर्ने हो भने हैन, ग्रुप फर्स्ट ए को एलिमेन्ट जुन छ हैन, फर्स्ट ए को एलिमेन्टहरूलाई हामीले याद गर्ने एउटा तरिका बनाएको थियौँ कि लिना हैन को रुबी से फ्रेन्डसिप हैन, रुबी से फ्रेन्डसिप, यो याद गर्ने, लिना को रुबी से फ्रेन्डसिप है। त्यस्तै ग्रुप 2 को याद गर्नु पर्यो भने त्यसलाई हामी के भन्छौँ त? बेगम का सर बडा है हैन, बेगम का सर बडा है हैन, यसरी पनि हामी याद गर्छौँ, हो किन? सो यो के हो त याद गर्ने एउटा सर्ट ट्रिक हैन, यो जस्ट एउटा याद गर्ने मैले त्यति भने हैन। सो यहाँ हेर्नुहोस् त, फर्स्ट एमा जेनरली के हुन्छ, lithium, sodium, potassium, rubidium, caesium, francium, यही सब ग्रुप फर्स्ट ए को। र ग्रुप फर्स्ट एलाई हामी के भन्छौँ? अल्काली मेटल्स भन्छौँ हैन, र यसलाई हामीले के भन्छौँ? अल्कलाइन अर्थ मेटल्स भन्छौँ। सो अल्काली मेटल्ससँग जब के गर्छ, ग्रुप फर्स्ट एलिमेन्ट भनेको अल्काली मेटल्सहरूसँग जब के गर्छ तपाईँको ग्रुप 7 को एलिमेन्टले रियाक्ट गर्यो भने they will form generally के त? सल्ट। जस्तै हेर, एउटा म तिमीलाई देखाउँछु, यतिकै भने होइन कि यो तिमीहरूले बुझ्नु पनि पर्छ। जस्तै हेर, यो सोडियम हो ग्रुप 1 को एलिमेन्ट, यसकोसँग के गर त एउटा ग्रुप 7 को एलिमेन्ट, ग्रुप 7 को एलिमेन्टमा के के छ? Chlorine, fluorine, bromine, iodine, astatine, यहीहरू होला नि हैन। जेनरली फ्लोरिन, क्लोरिन, ब्रोमिनहरू हुन्छ। सो यसबाट म एउटा के गर्छु त क्लोरिनलाई लिन्छु है, सोडियमसँग म क्लोरिनलाई रियाक्ट गराउँछु भने के भन्छ? सोडियम र क्लोरिनलाई मैले रियाक्ट गराएँ भने यो सोडियम यसको भ्यालेन्सी 1 र यो क्लोरिन यसको पनि valency 1, so Na1Cl1 that is NaCl form भयो कि भएन? र NaCl form भयो भने यो NaCl भनेकै के हो त? हाम्रो कमन सल्ट हो कि होइन? This is our के त कमन सल्ट है, जुन हामी खान्छौँ कमन सल्ट, नुन। र त यतिकै हेलोजन एउटा भनेको जेनरली हेलोजन किन भन्यो यसलाई? यसलाई हेलोजन किन भन्यो? किनभने यसले ग्रुप फर्स्टको एलिमेन्टसँग जब रियाक्ट गर्यो त के फर्म गर्यो? सल्ट फर्म गर्यो। That's why halogen, salt former. एकदम इजी, कुनै ठुलो कुरा छ यसमा? छैन, केही पनि छैन ठुलो कुरा। अर्को नेक्स्ट हेर, ग्लाइकोलको संरचनात्मक के गर्नुहोस् त? सूत्र लेख्नुहोस्। ए एउटा माथिको छुटेको रहेछ है, write the main ore of silver. अब यो सिल्भरको ओरको लागि तपाईँले के गर्न सक्नुहुन्छ? सिल्भरको ओर भनेको जेनरली आर्जेन्टाइट भनेको याद राख्न म इजी बताइदिन्छु, Ag2S हुन्छ यसको होइन। जेनरली आर्जेन्टाइट, अर्जेन्टम भनेको सिल्भर, एजी हुन्छ नि सिल्भरको फर्मुला के भने आर्जेन्टम भन्छौँ त्यसलाई हामी। त्यसको लेटिन नेम के हो त? अर्जेन्टम। सोडियमको लेटिन नेम के हो भन त? सोडियमको सोडियम Na लेख्छौँ हामी, नाट्रियम। पोटासियमको के लेख्छौँ, किन लेख्छौँ? That is क्यालियम, ठिक छ। That's why we write this things है। यतिकै राख्यो भने त्यसको के हुन्छ त? नेमहरू हुन्छ केमा त? लेटिनमा, त्यसबाट फर्स्ट लेटर लिएर के गरेको छ त? सिम्बल बनाएको हुन्छ। सो त्यसरी बुझ्ने। सो सिल्भरको के हुन्छ त? आर्जेन्टम हुन्छ, जुन कि केबाट? आर्जेन्टाइट। चिफ ओर के हो त? आर्जेन्टाइट हो। त्यसैले त्यसको एउटा चिफ ओरको नाम सिम्पली लेखिदियो, आर्जेन्टाइट भइहाल्यो, धेरै केही पनि गर्नु पर्दैन। अर्को नेक्स्ट हेर त, write the structural formula of glycol. ग्लाइकलको structural formula सबभन्दा फर्स्ट कुरा बुझ, यहाँ ग्लाइकल भनेर लेखिरहेछ, अल भन्ने कुरा जहाँ पनि लाग्छ र अल भन्ने कुरा लास्टमा लाग्यो भने that is nothing but के त? एल्कोहल, एल्कोहल है। अल भनेको फङ्सनल ग्रुप हो के को जेनरली भन्दाखेरि त फङ्सनल ग्रुप अफ होइन एल्कोहल है, त्यसलाई हामी के भन्छौँ? अल लाग्छ जसमा, त्यो के हो त? एल्कोहल हो। त्यहाँ त ग्लाइकल, अब यो ग्लाइकल भनेको के हो त?
ग्लाइकलमा के हुन्छ त दुईटा हाइड्रोक्सी ग्रुप्स लागेको हुन्छ। हाइड्रोक्सी भनेको ओएच ग्रुप, अरू जसलाई अल्कोहल ग्रुप पनि भन्छौँ हैन, हाइड्रोक्साइड पनि ओएचलाई हामी सिम्पली पढ्छौँ नि हाइड्रोक्साइड, जस्तै CaOH whole two मैले लेखेर क्याल्सियम हाइड्रोक्साइड भयो नि त्यसलाई, हो हाइड्रोक्साइड ओएच भनेको टु हाइड्रोक्सी ग्रुप लागेको हुन्छ। ग्लाइकलमा कतिवटा हाइड्रोक्सी ग्रुप हुन्छ भन्दाखेरि त दुईटा हाइड्रोक्सी ग्रुप हुन्छ। भन्दाखेरि यसको फर्मुला यदि सिम्पली हेर्ने हो भने के हुन्छ त molecular formula C2H6O2। C2H6O2 यो के को हो भन्दाखेरि त इथाइलिन ग्लाइकल। किन भने मैले इथाइलिन ग्लाइकल भन्दाखेरि हेर त तिमीहरूले अल्केन, अल्किन र अल्काइन त पढाएको छौ नि हैन। हेर सी दुईटा छ भने मिथ, एउटा छ भने मिथ र दुईटा छ भने इथ भन्छौँ हैन। र CnH2n+2, CnH2n र CnH2n-2 को त तिमीहरूलाई थाहै छ हैन। अल्केन, अल्किन र अल्काइन यो वाला त तिमीहरूलाई थाहै छ। सो यो दुईटा छ भने के भयो त इथाइलिन के त ग्लाइकल, इथाइलिन ग्लाइकल। यसको स्ट्रक्चरल फर्मुला भन्यो भने यसरी लेख, दुईटा के छ त OH ग्रुप छ र दुईटा के छ कार्बन छ, दुईटा कार्बन, एउटा कार्बनसँग कतिवटा हाइड्रोजन हुन्छ, जहिले पनि चारवटा हाइड्रोजन हुन्छ, टेट्राभ्यालेन्ट हुन्छ नि है, टेट्राभ्यालेन्ट हुन्छ, टेट्राभ्यालेन्सी। सो यो H2 हैन, दुईटा यहाँ, दुईटा यहाँ, एउटा के छ यो साइड एउटा यो साइड छ है, भनेको एउटासँग कतिवटा हुनु पर्यो, चारवटा हुनु पर्यो। अब यसैमा म यसलाई ब्याक गर्छु, नत्र फेरि तपाईँहरूलाई गाह्रो हुन्छ है। ल यो हटाएँ मैले है। सो OH CH2 CH2 OH र यहाँ यसैलाई हामीले के गर्न सक्छौँ, यो त तपाईँको लिनियर फर्ममा भयो, यसलाई स्ट्रक्चरमा हामीले लेख्यौँ भने यसलाई कम्प्लिट लेख्यौँ भने सी ब्रान्च फर्ममा सी दुईटा हैन, एच OH एच भनेको 1 2 3 र 4, यहाँ पनि त एउटा हाइड्रोजन हुन्छ, यो लेख्नु पर्दैन हामीले, बन्ड छ भने एउटा हाइड्रोजन त हुन्छ। यहाँ सी OH OH र एच। सो this is के त स्ट्रक्चरल फर्मुला अफ के त जेनरली भन्दाखेरि त ethylene glycol. This is ethylene glycol, one of the common glycols है, इथाइलिन ग्लाइकल एकदमै याद राख्ने। यस्तो कुराहरूमा तपाईँहरूले हेर्ने बित्तिकै तपाईँहरूलाई डर लाग्छ, तर कति इजी छ हेर्नुहोस् त, दुईवटा हाइड्रोक्सी ग्रुप लागेछ, दुईवटा हाइड्रोक्सी ग्रुप लगाइदिनुहोस् र त्यसमा के गरिदिनुहोस् भन्दाखेरि त माथि तल OH लगाइदिनु, त्यही दुईवटा हाइड्रोक्सी ग्रुप र दुईवटा कार्बन लगाउनु छ, इथाइलिन ग्लाइकल भइहाल्छ। कुनै ठुलो कुरा यसमा कुनै ठुलो कुरा छँदै छैन, एकदमै इजी हो स्ट्रक्चरल फर्मुला अफ ग्लाइकल। आज यहीँसम्म गर्छौँ हामी है, धेरै एकैचोटिमा म गराउँदैन, 25-30 मिनट क्लास तपाईँहरू डेली लिनुहोस् and you will be ready for your के त एक्जाम। किनभने अहिले धेरै लेस स्टुडेन्ट्सहरू पनि हुनुहुन्छ, तपाईँहरूको काम हो कि तपाईँहरूले यो साथीहरूसँग सेयर पनि गर्नु पऱ्यो, एक्लै पढेर हुँदैन है सबैले, किनभने यो फ्री क्लासेस हो नि त होइन। सो यो साथीहरूलाई पनि तपाईँहरूले सेयर गर्नुपर्छ र यसरी नै पढ्नुपर्ने हुन्छ। सो आज हामीले कहाँसम्म सकायौँ भन्दाखेरि त समूह खसम्म सकायौँ, समूह कसम्म हिजै सकाएको थियौँ, आज ख र ग पनि हामीले सकायौँ। यो र म एकचोटि माथिबाट तलसम्म सबै देखाइदिन्छु है, यहाँबाट हामीले सुरु गरेका थियौँ होइन। मोडल क्वेसन पेपर होइन, मल्टिपल चोइस क्वेसन पनि मैले यो गराइदिएको थिएँ। यसको तपाईँहरूलाई पिडिएफ चाहियो भने होइन, यो जसरी सल्भ यहाँ भएको छ नि त्यो सबै यो सेमको सेम पिडिएफ म टेलिग्राममा राखिदिन्छु तपाईँहरूको। टेलिग्राममा तपाईँहरूलाई फर्स्ट कमेन्टमा म के गरिदिन्छु त पिन गरिदिन्छु होइन, त्यहाँ फर्स्ट कमेन्टमा म त्यसको टेलिग्रामको लिङ्क राखिदिन्छु है। त्यो टेलिग्रामको लिङ्क तपाईँहरूले त्यहाँबाट त्यो हेरेर त्यसमा जोइन गर्नु होला, हाम्रो च्यानलको अफिसियल लिङ्क हुन्छ त्यो। अरू केही क्वेसन्सहरू हुन्छ भने पनि मलाई त्यहाँ गर्न सक्नुहुन्छ होइन। र टेन सेटको पिडिएफहरू पठाउनु पनि मैले भनेको थिएँ, एकजना भाइले सायद आज पठाउनु भएको छ है। सो अब पिडिएफ भइसकेपछि हामी टेन सेट नै गर्छौँ, तर पहिले हामीले यो सिडिसीको जुन, किनभने यो ओरिजिनल सिडिसीको मोडल क्वेसन पेपर हो, यसैको आधारमा क्वेसन आउँछ। यो भनेको मोडल क्वेसन पेपर हो, कसले दिएको त सिडिसीले दिएको, करिकुलम डेभलपमेन्ट सेन्टरले दिएको के हो त यो मोडल क्वेसन पेपर हो। That's why I started with this only. र यो हामीले बुझिहाल्छौँ भने अगाडि अब च्याप्टर वाइज पनि हामी सल्भ गर्दै जान्छौँ होइन। आधी घन्टाको क्लास डेली लिनुहोस् तपाईँहरूले होइन। If you want live classes that also can be done होइन, त्यो पनि भइहाल्छ। सो कमेन्ट चाहिँ सबैजनाले गर्नु होला कि this classes are helpful or not होइन, यो क्लासेसहरू हेल्पफुल छ कि छैन तपाईँहरूलाई, र मैले भनेको कुराहरू समझमा आइरहेछ कि छैन, you are getting clarity in your mind or not होइन। किनभने यसरी नै टेन्सन तपाईँहरूले प्रिपेयर गर्नै पर्ने हुन्छ, खालि रटेर हुँदैन। जस्तै मैले एउटा कुरा भन्छु भने, जस्तै मैले तपाईँलाई के भने भन्दाखेरि I told you about के त कार्बन डाइअक्साइडवाला थियो, क्याल्सियम हाइड्रोक्साइडवाला होइन, त्यसमा के भनेको थियो सर्ट टाइमको लागि, त सर्ट टाइमको लागि छ भने यहाँ सर्ट टाइमको छ, कहीँ इक्जाममा लङ टाइमको सोध्यो भने यहाँ सर्ट टाइम छ भने त्यसको रिलेटेड लङ टाइम पनि एउटा रिएक्सन छ, त्यो पनि हामी यहीँ पढिहालौँ। त्यो पनि यदि हामी यहीँ पढिहाल्यौँ भने दुवै कुरा हाम्रो के भयो त कम्प्लिट च्याप्टर नै रिभाइज भयो नि त। यसरी नै रिभाइज गर्नुपर्ने हुन्छ, सबै कुरालाई जट डाउन इन्टिग्रेट गरेर एक ठाउँ लाउनुपर्छ र यसरी नै हामी के गर्न सक्छौँ, गर्न सक्छौँ। कुरा रह्यो अर्को म्याथको, अप्सनल म्याथ र कम्पलसरी म्याथ, त्यो दुवैको लागि पनि म सोचिरहेको छु, but for that you must be very active है।
तपाईँहरूले धेरै एक्टिभ, पहिले यो साइन्सको तपाईँहरूले राम्ररी सबैजनाले एटेन्ड गर्नुभयो भने then I start for के त म्याथ्स कम्पलसरी र अप्सनल दुवै गराइदिन्छु। But for that you have to be very active in this science class. र साइन्स सकेपछि वा जेनरली बिचमै म तपाईँहरूले यदि सबैजना एक्टिभ हुनुभयो र कमेन्ट गर्नुभयो भने I will try to start that again है। So this much for this class. Meet you in the next class, जसमा हामी के गर्छौँ त यो ग्रुप सीको क्वेसनहरू सल्भ गर्छौँ। ग्रुप सीको डेली क्लासेस राखिदिउँ कि 2 दिन 3 दिनमा राखिदिउँ, त्यो पनि तपाईँहरूले मलाई रिप्लाई चाहिँ गर्नु होला है। This much for this video.